चौर घुम्न आएको थिएँ कि मैले चाहिँ एउटा यस्तो अब नराम्रो काम देखेँ कि जहाँसम्म लाग्छ 100मा 100% यो धेरै नराम्रो काम हो। यो माटो ल्याएर ड्याङ्का ड्याङ यो खाल्टो पुरिरहेछ कि। अब मलाई थाहा छैन यो ओडाले गरेको हो कि नगरपालिकाले गरेको हो कि या डुब्बीले गरेको हो, मिलेर गरेको हो कि, त्यो मलाई केही पनि थाहा छैन। म जस्ट तितो लाग्छ सत्य कुरा भनेको छु। जेठ असारमा पानी आउँछ, पानी आएपछि यो खाल्टोमा यति ठुलो पानी हुन्छ कि त्यो पछाडि मैले देखाइरहेको घरहरू छ नि त्यहाँ मुनि एकदम ठुलो के आउँछ होइन। अब यो माटोहरू यसरी राखिरहेको छ। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु, यहाँ एउटा ठुलो ढल छ क्या, यहाँ एउटा ढल छ हेर्नु, यो ढल यहाँबाट बग्छ। भनेको मतलब चाहिँ यहाँबाट यति ठुलो ढल आउँछ कि जसको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा साना साना भाइहरू चाहिँ बगाएको पनि देख्यौँ कि, मेरै आँखाले स्वयं बगाएको पनि यो ढलको कारणले गर्दाखेरि स्वयं मैले बगाएको देखेँ कि यति ठुलो पानी चाहिँ आउँछ। अब यही पानी चाहिँ बग्दै बग्दै
न पानी झर्नु सक्ने न घाम लाउनु सक्ने।
यहाँ आउँछ। यहाँ आइसकेपछि अनि त्यसपछि यहाँ ढलमा पुग्छ क्या, अनि यो ढलबाट बग्दा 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 यहाँ पुग्छ। अब यो पानी माटोलाई सबै खोटाल्दै खोटाल्दै लग्यो भने उतापट्टिको घरहरूलाई कस्तो असर पर्छ त खेतीयोग्य जमिन हुनेहरूलाई? त्यो कुरा चाहिँ वडा सरकार नगरपालिकाले बुझ्नुपर्छ र स्थानीय बासिन्दाको पनि चेतना चाहिँ हुनुपर्छ। ल पहिला प्रि प्लान गरौँ, दिगो योजना बनाउँ, त्यसपछि मात्र कामहरू सुरु गरौँ, अनि मात्र बन्छ हाम्रो पनौती। होइन भने यो जे मलाई त्यो काम गऱ्यो भने पछि दुःख पाउँछ स्थानीय बासिन्दाहरूले। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौती सुन्दर बनाउँ। जय पनौती।